खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीमाथि यति ठुलो गम्भीर आरोप लगाए कि त्यो आरोपले गर्दाखेरिमा अहिले प्रहरी सङ्गठनमा हलचल पैदा भएको छ। खगेन्द्र सुनारले आइजिपीलाई 3 करोड खाएकोदेखि विभिन्न भ्रष्टाचार गरेको, ड्रेसमादेखि जुत्ता मोजामादेखि हरेक कुरामा अनियमितता गरेको, आइजिपीले घुस खाएको, गृहमन्त्री पनि संलग्न भएर गृह सचिव पनि संलग्न भएर भन्ने किसिमले आरोप लगाएर माननीय जस्तो मान्छे, सांसद जस्तो मान्छे खगेन्द्र सुनारले आइजिपीमाथि त्यस्तो किसिमको गम्भीर आरोप लगाएको विषयलाई तपाईँले कसरी लिनु भएको छ?
एसपीलाई घिसार्छु भन्छन्, सिडिओ साहबलाई घिसार्छु भन्छन्, सिनियर प्रहरी अधिकृतलाई औँला ठडाएर तँलाई याद गर, बाँकी राख्दैन भन्छन्।
सडकमा पछार्छु भन्छन्।
आइजी साहबलाई संसद जस्तो गरिमामय संस्थामा बसेर औँला उठाएर ललकार्छन्, तैँले यो गरिस्, तैँले यो गरिस्, तैँले यो गरिस्। हेर्नुहोस् है, उहाँको अभिव्यक्ति तपाईँले राम्रैसँग सुन्नुभयो होला, तपाईँले नसुने कुरै आउन्न।
सुन्नुभयो, सुने।
यसमा पनि भ्रष्टाचार भयो, यसमा पनि भयो, यसमा पनि भयो, किन भयो? उहाँ त संवैधानिक निकायको चाहिँ नि अफसर जस्तो लाग्यो, पदाधिकारी जस्तो लाग्यो। उहाँले नै अनुसन्धानका फाइलहरू अन्तिमसम्म बयानदेखि लिएर अन्तिम चाहिँ नि अभियोजन लाउँदासम्म उहाँले नै त्यो फाइल लेखेको जस्तो गरेर के हो यो? होइन, कोही माथि आरोप लाउँदा तथ्य प्रमाण माथि टेकेर लाउन पर्दैन।
एउटा बेनामी उजुरीका आधारमा हेर्नुहोस् त।
बेनामी उजुरी उहाँकै बारेमा कति होला होला ल, अहिले पनि उहाँकै बारेमा पनि अहिले तपाईँ सोध्दै जानुहोस् कति होला होला उहाँकै बारेमा पनि विगतका उहाँको
त्यही भएर त आइजिपीले दुधले नुहाएर आएको जस्तो बडा कुरा गर्नुभयो भनेर भन्नुभयो।
ठिक भन्नुभएको छ आइसाबले एकदम ठिक भन्नुभएको। हामीलाई थाहा छ, अहिले म निवृत्त भइसकेँ, कसको विरुद्ध कहाँ के के उजुरी छ भन्ने कुरो दुई चारजनाको त मलाई थाहा छ, म निवृत्त अहिले।
हो। हो।
आइसाबलाई थाहा हुन्न। सिआइबीले उहाँलाई रिपोर्ट गर्छ, अपराध महाशाखाले आइसाबलाई रिपोर्ट गर्छ, साइबर ब्युरोले आइजी साहबलाई रिपोर्ट गर्छ, मानव बेचबिखन ब्युरोले चाहिँ नि समग्रमा अनुसन्धानका विशिष्टीकृत युनिटहरूले आइजी साहबलाई प्रत्येक घटनाको बारेमा ब्रिफ गर्छ। आइजी साहबलाई थाहा हुन्न, उहाँले वास्तविकता बोल्नुभयो, युनिफर्मले मात्रै बाँधिदिनु भयो। हेर्नुहोस्, अनुशासित संस्थामा अरू जुन रूपमा प्रस्तुत भयो, नेपाल प्रहरी त त्यो रूपमा त प्रस्तुत त हुँदै हुन्न नि।
हो। त्यही त, खगेन्द्र सुनारले आइजिपीमाथि गम्भीर आरोप लगाएर औँला ठड्याएरै कुरा गरे र त्यसको जवाफमा आइजिपीले पनि एउटा शालीन र भावुक शैलीमै जवाफ दिए।
हो,
उहाँले हामीले यत्रो देश जलेर सकिँदाखेरिमा गाडी 500वटा जल्दा हिँडेरै खाली खुट्टा ड्रेसै नलगाइकन ड्युटी गर्दाखेरिमा त्यतिखेर तपाईँहरूले सोध्नु भएन, त्यतिखेर कसले भगवान्ले आएर गरेको थियो, त्यतिखेर हामीले गरे हो, कसैले गरेको होइन भनेर किसिमले भावुक पनि हुनुभयो र राम्रै जवाफ पनि दिनुभएको छ आइजिपी साहबले।
एउटा कुरा उहाँले प्रश्न त तेर्साउनु भयो, न प्रमाण छ उहाँसँग, न तथ्य छ, न प्रमाण छ, न केही छ।
न जवाफ सुन्ने हैसियत छ,
म त्यही भन्न लागेको, ठ्याक्कै तपाईँ आउनुभयो, म त्यही भन्न लागेको। प्रश्नको त बौछार हान्नुभयो उहाँले बिना आधार।
हो।
आधार त दिनु पर्ला नि त, छ त कुनै कैफियत छ तपाईँले उठाएको अवसरमाथि कुनै कैफियत छ भने त नेपालका त के अरे विशिष्टीकृत युनिटहरू छन् नि त हेर्ने, छानबिन गर्ने।
हो।
कोही माथि त्यत्तिकै त आरोप त लाउन त पाइँदैन। तपाईँ आरोप त लाउनुभयो, आइजी साहबले त्यसको जवाब दिँदाखेरि तपाईँ त्यही चेयरमा बस्ने धैर्यता किन देखाउन सक्नु भएन? किन म भन्छु भागेको हो।
ए, खगेन्द्र सुनार भागेको हो।
तपाईँले सुन्नु भएन त्यहाँ संसद त्यही उहाँ लेखा समितिमै उहाँ जब जाँदै खोज्दै हुनुहुन्थ्यो नि कुर्सी हटाउँदा, संसदकै पदाधिकारी हो अथवा सांसदज्यूहरू हो, किन भाग्न थाल्नु भएको, नभाग्नुहोस् न, बस्नुहोस् बस्नुहोस् भन्ने मैले सुनेको छु।
हो। प्रश्न गरेर कहाँ भाग्न पाइन्छ भनेर भन्ने।
हो, प्रश्न गरेर किन भाग्न पाइन्छ, कहाँ भाग्न पाइन्छ, बस्नुहोस् न, नभाग्नुहोस् भनेर मैले सुनेको छु।
हो।
यदि म त्यो रेकर्ड होइन सुन्नु भएको छ।
हो, त्यो साँचो हो।
अन्त भागेको त सत्य, मैले बोलेको कुरा त तिनै सांसदज्यूहरूले बोल्नु भएको कुरा त आयो नि त। आइजी साहबको, गृह सचिवको, त्यहाँ सशस्त्रको पनि आइजी साहब चाहिँ नि त्यहाँ चाहिँ हुनुहुन्थ्यो।
थियो।
इन्टेन्सनली नबसेको हो, हेर्नुहोस्, इन्टेन्सनली नबसेको हो। फेस गर्नु पर्यो नि त जवाब त अब दिनु
लगाउने आरोप जति लगाएर सुन्न सक्ने धैर्यता पनि उहाँसँग भएन, न प्रमाण छ बेनामी उजुरीको आधारमा कुनै एउटा व्यक्तिलाई आरोपकै भरमा दोषी नै झैँ गरेर तपाईँहरूलाई हामीले यहाँ सम्मान दिन बोलाएको होइन, यहाँ बयान गर्न सोधपुछ गर्न बोलाएको हो, तपाईँहरू किन ढिलाउनु भयो भने उल्टै रिसायो अझै खगेन्द्र सुनार।
हो। छैन छैन, भाग्या हो त्यो। होइन, ठेक्का पट्टाको कुरालाई लिएर भन्नुहुन्छ उहाँ, होइन, ठेक्का पट्टाको कुरालाई लिएर के भएको हो, के ल भन्नुहोस् त भनेर ब्रिफिङ लिन गएको होला नि उहाँहरू त, जानकारी लिन गएको होला नि त। त्यो कुरा राम्रोसँग चाहिँ नि आइजी साहबहरूलाई भनिदिएको भए उहाँले त चाहिँ नि ब्रिफिङ त गर्नुहुन्थ्यो होला नि मजासँग, के के भएको हो, के कारणले गर्दा हामीले प्रारम्भिक चरणको लत्ता कपडा सामग्रीहरूको चाहिँ नि ठेक्का उ गऱ्यौँ, रद्द गऱ्यौँ, दोस्रो चरणमा के भयो, त्यो त उहाँहरूले त विस्तृत रूपले सशस्त्रको आइजी, हाम्रो आइजी साहब, गृह सचिव, इभन गृह सचिवलाई पनि चाहिँ नि हेर्नुहोस् त त्यो अपमानजनक शब्द चाहिँ नि प्रयोग गरेको।
हो हो, थर्काएको।
उहाँ जस्तो भनौँ न, उहाँहरू भन्दै भन्दिनँ, धेरै राम्रो हुनुहुन्छ, उहाँ जस्तो फुर्सदिलो चाहिँ नि गृह सचिवहरू हाम्रो आइसाबहरू छैनन्।
हो हो हो।
मुलुककै चाहिँ नि हेर्नुपर्छ उहाँहरूले, शान्ति सुरक्षाको चाहिँ नि अवस्था मुलुककै हेर्नुपर्छ। गृह सचिव त अझ तपाईँको
अरू प्रशासनिक काममा पनि व्यस्त हुन्छन्।
अति नै व्यस्त हुने पद हो। 10 मिनट 15 मिनट 20 मिनट चाहिँ नि लेट आउँदैमा उहाँले अपमान गर्ने,
अब खगेन्द्र सुनारले त्यो त भने, अहिले खगेन्द्र सुनार साँच्चीकै हाम्रो नेपाल प्रहरीको आइजिपीलाई भ्रष्टाचारी नै साबित गर्नको लागि लागि परेको, हात धोएर लागेको जस्तो देखिन्छ। त्यहाँ त उहाँले त्यो कुरा सुन्नु भएन, सायद उहाँले सामाजिक सञ्जालबाट आइजिपीले बोलेको लगभग लगभग सुन्नुभयो होला।
हजुर
र उहाँले हिजो पनि उहाँले फेसबुकमा स्ट्याटस मार्फत के लेखेका छन् भने, वर्दी र फुली देखाएर धम्क्याउँदैमा सकिने विषय होइन यो, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन भनेर आइजिपीलाई त्यो किसिमले फेरि अर्को स्ट्याटस लेखेर झट्कामा हानेका छन्।
त्यो ज्ञानै रहन्छ, ज्ञानै रहन्छ केही पनि, कहाँबाट मुद्दा लागेछ खोइ, ज्ञानै रहन्छ केही, कसरी जनताले छान्छन् कुन्नी,
आरोप र मुद्दा पनि फरक छुटाउन सकेन है खगेन्द्र सुनारले।
सक्दै सक्दैन यिनीहरूले, कहाँ त्यति चाहिँ नि छुट्याउन सक्ने चाहिँ नि विवेक छ र। मुद्दा दर्ता भनेको के हो त्यही थाहा छैन, त्यत्तिकै
एउटा बेनामी उजुरीको आधारमा मुद्दा भनेर हिँडे फेरि।
छोडिदिउँ। अब उहाँहरूलाई त्यति भ्यालु दिन पनि हुन्न। हेर्नुहोस् त्यही पार्टीमा चाहिँ नि हेर्नुहोस् न कति राम्रा राम्रा सांसदहरू छन्, कुनै विषयमाथि हेर्नु त कति शिष्ट छन्, कति नम्र हुनुहुन्छ, विषयमाथि राम्रै राम्रै परख राख्ने होइन, एउटा ऊ गर्न सक्ने हुनुहुन्छ, विद्वत हुनुहुन्छ नि धेरैजना।
हो हो हो, विज्ञता छन्।
त्यस्तो विद्वता भएका सांसदहरूमा केही केही हुनुहुन्छ उहाँहरू। अब के के गर्नु,
अब यस्ता व्यक्तिलाई पार्टीले, त्यो पार्टीले पनि मुखमा ताला लगाउने बेला भएन र भने अब।
किन भएन, ढिलो भइसक्यो नि। अहिले सांसदज्यूहरू नबोलेको मात्रै हो, अनौपचारिक गएर चाहिँ नि सोध्नुहोस् त, यसले हाम्रो पार्टी को चाहिँ इमेज चाहिँ नि बिगार्छ है, यस्ता अभिव्यक्तिले हाम्रो पार्टीको इमेज राम्रो गर्दैन भन्ने कुरो भित्रका इमान्दार सांसदज्यूहरू चाहिँ नि मलाई लाग्छ उहाँ भन्नुहुन्छ होला।
भन्नुहुन्छ सायद।
हेर्नुहोस्, म त सुन्छु बाहिरी रूपमा, हेर्नुहोस्
हो, उहाँले भन्नुभएको छ यो काण्डलाई मैले छताछुल्लो गर्नको लागि र यो आरोपलाई मैले उ गर्नको लागि मैले जस्तोसुकै मूल्य चुकाउनु परे पनि म तयार छु भनेर भन्दैछन् खगेन्द्र सुनारले फेरि।
एकजना सांसदले त बोलेकै आएको छ, कोडै गरेछ, यस्ता हावादारी कुराहरू आरोप नलाउनुहोस् होइन, प्रमाणमाथि टेकेर बोल्नुपर्छ।
हिजो त अमरेश कुमार सिंहले यस्ता हाम्रा सांसदहरूको अभिव्यक्तिको कारणले हामीलाई सांसद हौँ भनेर लाजमर्दो स्थिति बन्यो भनेर भनिसके,
ल हेर्नुहोस्, अनि भन्नुभयो, ल हेर्नुहोस् त, अब
उहाँकै पार्टी हो।
होइन, अव्यक्त त्यस्तो सोच राख्ने धेरै छन् के, त्यस्तो विचार राख्ने सांसदहरू धेरै छन्, नबोल्नु भएको मात्रै हो के। हेर्नुहोस्, कसैलाई त्यो पाच्य हुन्छ?
तर यो अरू अरू कुरामा जे जे भए पनि यो आइजिपी माथि खगेन्द्र सुनारले लगाएको आरोपले चाहिँ कसैको चित्त बुझेको छैन, सबैलाई यो कुराले रिसै उठेको छ।
छैन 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 छैन।
यो किसिमले सार्वजनिक ठाउँमा एउटा मिडियाको अगाडि आइजिपी माथि जुन व्यवहार गरे खगेन्द्र सुनारले, यो एउटा अक्षम्य खालकै व्यवहार गरेको हो खगेन्द्र सुनारले।
आइजी साहबले भद्रताका साथ उहाँले त भन्नुभयो, आउनुहोस् न, हामी ऐना जस्तै हामी क्लियर छौँ, आउनुहोस् छानबिन गर्नुहोस् न, तयार छौँ हामी सबै भनिदिनु भएको छ।
छानबिन गर्नुहोस्, मेरो ब्याङ्क डिटेल्स हेर्नुहोस्, सबै भनिदिएका छन्।
अनि रोक्यो केले उहाँलाई?
अर्को गम्भीर आरोप खगेन्द्र सुनारले आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी भएको भन्ने कुरा आयो। आइजिपीको घरमै चोरी हुन्छ भने जनता कसरी सुरक्षित हुने पनि भन्नुभयो। र तपाईँ आइजिपी साहब, तपाईँको घरमा चोरी भएकै हो भने तपाईँ भनिदिनुहोस्, खुलस्त भनिदिनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँलाई हामी दिन्छौँ सुरक्षा पनि भनेर भन्नुभयो। अब आइजिपीले सुरक्षा दिन छोडेर अब खगेन्द्र सुनारले आइजिपीलाई सुरक्षा दिनुपर्ने अवस्था आयो होइन त अब देशमा?
अब हेर्नुहोस्, यो चोरी भएको, यो भएको, ऊ भएको कुरा खालि उहाँलाई मात्र थाहा रहेछ, मैले कोही कोही मिडियाबाट सुनेको छैन यो।
छैन छैन।
उहाँलाई उहाँको चाहिँ स्रोत के हो थाहा छैन फेरि।
अब उहाँ व्यक्तिको स्रोत पनि कहाँबाट दरिलो होला र, कहाँबाट दलिलो होला? उहाँले सुरक्षा दिनै पर्दैन आइजी साहबलाई।
खगेन्द्र सुनारले
तपाईँकै बोलीले तपाईँ भोलिका दिनमा तपाईँको के अरे विरोधी पनि त होला नि, तपाईँलाई सपोर्ट गर्ने मात्रै त सबै त छैनन् होला, विरोधी पनि त चाहिने होलान्।
छैन।
तपाईँ आफ्नो सुरक्षाको चिन्ता गर्नुहोस्, अरूको नगर्नुहोस्।
अब खगेन्द्र सुनारमाथि साँच्चीकै आइजिपीले भनेको जस्तै निर्मम किसिमको एउटा अनुसन्धान चाहिँ सुरु हुने जस्तो स्थिति पनि देखिएको छ। किनभने तपाईँहरू पनि दुधले नुहाएको त होइन भनेर आइजिपीले भनिसक्नु भएको छ। खगेन्द्र सुनारमाथि धेरै मुद्दाहरू, काण्डहरू, उजुरीहरू यस्तो त धेरै परेको छ।
यसरी
एकचोटि त उहाँ साइबरकै केसमा पनि जेलै पनि पुरेर आउनु भएको हो, 2-3 दिन हिरासत पनि बसेर आउनु भएको हो।
मैले सुनेको थिएँ।
खगेन्द्र सुनार गएरै आउनु भएको, त्यो मुद्दा पनि अझ टुङ्गिसकेको छैन होला सायद। अब त्यस्ता व्यक्तिले आइजिपीलाई ठाडै चुनौती दिन थाल्नु भनेपछि
होइन, उहाँले होइन एउटा प्रतिनिधि सभाको सांसद हो। अब म त हेर्नुहोस् है, म त अब यो कुरो बोल्नु हुन्छ हुन्न मलाई थाहा छैन है। मैले त अहिले सांसद भएपछि मात्रै उहाँलाई मैले चिनेको, म त नामै सुनेको थिएन।
खगेन्द्र सुनार उहाँ पहिल्यैदेखि मिडियामा अल्टसल्ट बोलेर सिक्री सिक्री लाएर बस्नुहुन्थ्यो मान्छेहरू, त्यो दलितको मुद्दा भन्दै
ए हो र, म थाहा नै छैन भने हेर्नु, म त अहिले सांसद भएपछि मैले उहाँलाई चिने। अनि अहिले तपाईँ जस्तै मिडियाको साथीभाइ आउनुहुन्छ, उहाँले भन्नुहुन्छ यो अधिकारकर्मी हो उहाँ, उहाँ चाहिँ पहिलेदेखि नै काम गर्नु होला होला होला, राम्रै होला।
दलितको मुद्दा उठाएर
उहाँको विगत मलाई थाहा छैन र मैले उहाँको विगत कोट्याउन पनि जरुरी छैन होइन। मलाई उहाँ होला, उहाँले सेवा गर्नुभयो होला आफ्नो आफ्नो क्षेत्रबाट, तर जसरी जुन रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ नि, तपाईँले गरेको हिजो राम्रो काम गर्नु भएको छ भने उहाँको राम्रो काम जति सबै छोपिन्छ के। हेर्नुहोस्,
अब आइजिपीले उहाँमाथि निर्मम अनुसन्धानको सुई चलाउनु भयो, डन्डा चलाउनु भयो भने उहाँ फेरि जेल जाने कतै शङ्का खतरा त छैन?
उहाँको उहाँमाथि कुनै साँच्चीकै प्रमाणको लागि ग्राह्य लाग्ने होइन, प्रमाण लाग्ने त्यस्ता मुद्दाहरू छन् भने त चलाउनु पर्छ नि, किन नचलाउने
उहाँको पुराना अभिव्यक्तिहरू पनि भाइरल भइरहेछ। यो के अरे नेपालले नदेखेको बन्दुक ल्याएर सिंहदरबारभित्र पड्काइदिन्छु भनेको अभिव्यक्तिहरू पनि आइराखेको छ। पहिला पहिला उहाँले भन्नुभएको छ त्यो त्यस्ता त्यस्ता अभिव्यक्ति दिने मान्छे त पक्कै पनि अनुसन्धान गर्ने भन्दा जेल जाने मान्छे नै हुन्।
छ त, किन नहुनु भने हत्तेरिका। साँच्चै त्यो मुद्दा तपाईँ कानुन पल्टाएर हेर्नुहोस्, उहाँका हरकतहरू कस्ता छन् भनेर तपाईँ कानुनको दफाहरू हेर्नुहोस्, ठ्याक्कै आकर्षित हुन्छन्।
अब खगेन्द्र सुनारले अस्ति त्यो भएपछि एउटा गीत जुन आइजिपीको गीतलाई तोडमोड गरेर लेखाएको थियो, आइजिपीको गीत थियो आमा म त खरानीबाट उठेर आएँ भनेर उहाँको भावुक गीत थियो। त्यो गीतलाई उहाँले कसरी लेख्नु भएछ भने, आमा म त खरानीबाट उठेर आएँ, खरानी भएको देश लुटेर आएँ, भ्रष्टाचारको आरोप लागे के भो त, आफ्नै आफ्नै थिए मिलेर छुटेर आएँ, जुत्ता जलाउने हो, जुत्ता लगाउने हो, खाने होइन भनेर यसरी उहाँले लेख्नु भएको छ आइजिपीलाई व्यङ्ग्य गरेर।
उहाँ प्रहरीप्रति उहाँको के को रिस हो कुनी, म त बुझ्दिनँ।
प्रहरीप्रति भन्दा पनि आइजिपी माथि चाहिँ किन यसरी उहाँ अहिले खनिनु भएको
होइन होइन, उहाँ त जो प्रति पनि छ त, डिएसपीलाई
घिसारेर?
एसपीलाई घिसार्छु भन्नुहुन्छ, उहाँ त प्रहरी भनेपछि त उहाँले त देख्नै नसक्ने भयो कि कुनी, किन प्रहरीमाथि।
हो, आइजिपी माथिको त्यो किसिमको आरोप भनेको त एउटा व्यक्तिलाई भन्दा पनि प्रहरी सङ्गठनलाई नै लगाएको आरोप होइन,
आइजी साहब भनेको संस्था हो के, उहाँ व्यक्ति मात्र होइन, संस्था हो।
संस्था हो।
त्यहाँ 80,000 छन्, याद गर्नुपर्छ सबैले होइन।
हो हो हो।
त्यो एउटा के हुन्छ भन्दा कुनै पनि सुरक्षा निकाय संवेदनशील अङ्गहरूमाथि होइन आरोप लगाउँदाखेरि होइन त्यसले दिने नतिजा होइन कस्तो हुन्छ त्यो पनि चाहिँ नि बुझ्नु पर्ने जरुरी छ होइन।
हो हो हो।
हेर्नुहोस्, तपाईँले हिजो त्यो मण्डलामा जम्मा भएका व्यक्तिहरूलाई अन्य ठाउँहरूमा कार्यालयमा चाहिँ नि सेवाग्राही बनेर जाँदा त्यहाँ चाहिँ नि कार्यालय प्रमुखहरूलाई चाहिँ नि हप्काएको गाली गलोज गरेको जस्तो सुरक्षा निकाय र संवेदनशील निकायहरूमा चाहिँ नि त्यसरी बोल्नुको धेरै अर्थ हुन्छ।
हो।
हेर्नुहोस्, तपाईँले बुझ्नु भएको छैन यी निकायहरूको महत्त्व र संवेदनशीलता बुझ्नुहोस्। अन्य कार्यालयमा गएर हप्काएको जस्तो हुँदैन,
अरू कर्मचारीलाई हर्का जस्तो होइन, प्रहरीलाई हप्काउनु भनेको।
हप्काएको जस्तो होइन। तपाईँ बुझ्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् त्यो कुरा। म धेरै कुरो बोल्दिनँ, यति मात्र बोल्छु। यी संवेदनशील निकायहरू हुन्, यिनीहरूमाथि कसैले गल्ती गरेका छ भने होइन त्यो निकायहरू छन् होइन।
अब बल्ल बल्ल अलिकति उठ्न लागेको प्रहरीको मनोबल जुन भदौ 23-24 को आन्दोलनपछि प्रहरीको मनोबल जुन गिरेको थियो, अब अलिकति ठिक ठाउँमा ट्र्याकमा आउँदै थियो, प्रहरीको मनोबल उठ्दै थियो। अब सांसदहरूले नै यस्तो किसिमको आरोप गर्दाखेरिमा त, लगाउँदाखेरिमा त प्रहरीको मनोबल त झन्डै गिर्ने भयो। आइजिपी साहबले पनि भन्नुभयो त्यहाँ निष्ठापूर्वक काम गरिरहेको मान्छेलाई जे पाए त्यही भन्ने पनि भनेर भन्नुभयो। यसरी इमान्दारिता साथ काम गरिराख्दाखेरिमा पनि जे पाए आरोप लगाउँदा प्रहरीको मनोबल गिर्छ।
हो, हिजो खरानीबाट उहाँको कविता सविता के होला म छोडिदिउँ, त्यसलाई म महत्त्व दिन्न। हिजो खरानीबाट प्रहरी उठ्दा खरानी लागेको शरीर चाहिँ नि टकटकाइदिएको, टकटकाउनमा तिनको 1% पनि योगदान छैन, 1% शून्य पनि छैन, तिनको योगदान जिरो छ, जिरो।
उठेर आयो। छैन छैन छैन। हो।
नागरिकको छ योगदान, जेन्युन नागरिकको छ, जसले कि प्रहरीलाई यो मनोबल बढाइदिनको लागि धेरै हौस्याए, घर बनाइदिए, पोसाकको व्यवस्था गरिदिए, हो कि होइन?
नागरिकले सहायता गरे।
होइन, कार्यालय चाहिँ निमा बस्ने लायक बनाइदिए, खाने के अरे भान्सा तयार पारिदिए, खाने भाँडा ल्याइदिए।
त्यो दृश्य, त्यो अवस्था सम्झिँदा अहिले पनि भावुक हुन्छ।
त्यो अवस्था सम्झिनुहोस् त, अहिले एक वर्ष भएको छैन, एक वर्ष भएको छैन होइन, प्रहरीको विरुद्धमा मैले अघि पनि भने, प्रहरी कुनै पनि प्रहरी होस्, चाहे उच्च पदस्थ होस् अथवा कुनै पनि प्रहरी होस्, गल्ती छ, प्रमाण पेश गर्नुहोस् न।
अहिले पनि हामी आफै भावुक हुन्छ। हो।
निकायहरू छन्, गल्ती हेर्ने अनुसन्धान गर्ने निकायहरू छन् नि। म ठ्याक्कै कोहीमाथि गम्भीर आरोप लगाइदिने अनि आरोप लगाउने बित्तिकै म टाप कस्न मिल्छ?
मिडियामा छताछुल्लो भयो।
मिल्दैन नि। फेस गर्नु पर्यो नि, फेस गर्नु पर्यो। आधार के हो? त्यो छैन। हेर्नुहोस्, तपाईँ आधिकारिक निकाय नै होइन, हेर्नुहोस्, अनुसन्धान गर्ने निकायहरू छन्, अरू छन्, प्रमाण माथि टेकेर अनुसन्धान हुने हो, त्यत्तिकै हुने त होइन।
छैन।
त्यो कुराहरूमा हामी सबै गम्भीर हुनुपर्छ। हेर्नुहोस्, उहाँले बोल्नुभयो त्यो कुरा, अब उहाँले त चाहिँ प्रायश्चित गर्दै गर्नुहुन्न होला सम्भवतः।
डिआइजी साहब, यो तपाईँ एउटा पूर्व प्रहरी सङ्गठनको डिआइजी भएको हैसियतले चाहिँ तपाईँले कसरी लिनुहुन्छ यस्तो किसिमको प्रहरीमाथिको जुन नेपालको जनप्रतिनिधिबाटै यो किसिमको आक्रमण हुनुलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ पूर्व प्रहरीको हैसियतले?
होइन, यो त हेर्नुहोस्, यसमा मैले नियत सफा देख्दिनँ। के कारणले हो? प्रहरी महानिरीक्षकजीमाथि उहाँको त कहिले पनि, उहाँ सांसदजीमाथि त कहिले पनि नराम्रो चाहिँ नि दृष्टि त राख्नु भएको छैन होला आई साहबले।
छैन छैन।
अब उहाँ कहाँको मान्छे, दानबहादुर साहब चाहिँ कता गुल्मीको हो क्या अरे, होइन, गुल्मीको मान्छे, उहाँसँग त योभन्दा पहिला त व्यक्तिगत दुश्मनी भए तापनि प्रहरीले त त्यो दुश्मनी निकाल्दैन नि बाहिर, त्यत्तिकै चाहिँ नि दुश्मनी साथ।
व्यक्तिगत दुश्मनी भए पनि त्यो देखाउने चिज होइन नि। निकाल्दैन। आइजिपी त भएका छैनन् त्यत्तिकै योग्यता बिना।
अनि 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 प्रहरी महानिरीक्षक चाहिँ नि हुनको लागि विभिन्न योग्यताहरू चाहिँ नि पुगेको व्यक्ति हुन्छ, त्यत्तिकै आइजी त हुँदैन हेर्नुहोस्, होइन।
हो।
त्यसले गर्दा यी कुराहरू आरोप लगाउँदाखेरि यसले ब्याकफायर के गर्छ सङ्गठनलाई नै, व्यक्तिलाई होइन, सङ्गठनलाई नै ब्याकफायर के गर्छ, भोलि मलाई के गर्छ, यी कुराहरू बुझ्नुपर्छ। हेर्नुहोस्, त्यत्तिकै
यो विषयमा अब पार्टी सभापति पनि गम्भीर हुनुपर्छ, उहाँलाई कारवाही गर्न पर्छ।
एकदम होइन, एकदम हुनुपर्छ हो। सबैले पार्टीलाई पनि भनेको छ, यो व्यक्ति अलि बढी भयो, यो लगाम बिनाका घोडा जस्ता भए धेरै व्यक्ति, केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति यो त्यो पार्टीमा त सचेतकहरू नै हुनुहुन्छ, उहाँहरू पक्कै पनि होला, गम्भीरता त उहाँहरूले लिनुभएको होला, लिनु पनि पर्छ।
घोडा जस्तो भयो। हुनुहुन्छ हुनुहुन्छ।
हेर्नुहोस्,
अब डिआई साहब, अब अस्ति मात्रै नेपालको जनआस्था.com को सम्पादक किशोर श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरिएको छ। यो पक्राउ गर्नुको कारण चाहिँ अब विभिन्न आइराखेको छ भन्न चाहिँ मान्छेहरूले उपसभामुखले दिएको उजुरीको आधारमा किशोर श्रेष्ठलाई पक्राउ गरिएको भनिएको छ। हिजो किशोर श्रेष्ठलाई अदालतमा प्रहरीले उपस्थित गराउनको लागि लिएर जाँदाखेरिमा हातमा हतगडी लगाएर लगेको दृश्य देखिएको थियो। एउटा यो साइबर केस नै हो एक किसिमले भनौँ भने, मानहानि चरित्र हत्या, यही केसमा पक्राउ गरेको व्यक्ति र एउटा सामाजिक इज्जत प्रतिष्ठा भएका व्यक्ति किशोर श्रेष्ठ जस्तो एउटा पत्रकारलाई यसरी प्रहरीले हतगडी नै लगाउने स्थिति थियो होला कि थिएन होला, त्यो जरुरी थियो कि थिएन होला हिजो?
होइन, हिजोका दृश्य हामी हेरौँ न, मैले पनि त्यो कसले लेख्नु भएको थियो एकजनाले, त्यसपछि मैले पनि हेर्न खोजेँ। अब अनि मैले उहाँलाई किशोरजीलाई देखेपछि मैले विगतको कुराहरू सम्झेँ कि विगतमा त के अरे नेताजीहरूलाई, प्रभावशाली व्यक्तिहरूलाई, होइन, प्रभाव राख्ने नेपालमा त्यस्ता व्यक्तिहरूलाई समाउँदाखेरि त आरामले त्यो न हातमा न त हतकडी छ, न हातमा, न त कफ लगाएको छ,
हो। हतगडी थिएन, न त थुनुवाको ज्याकेट लगाएको थियो।
न त थुनुवाको ज्याकेट लगाएको छ।
अह
अदालतमा पनि पेश गरेको देखेकै हो, अदालतको पेशी सकिएपछि फेरि सम्बन्धित निकायमा ल्याएको देखेकै हो।
अह अह
किशोरजीलाई चाहिँ नि त्यसरी गरेको रहेछ। उहाँको पनि पत्रकारिताको क्षेत्रमा को त योगदान त आजको हो र भने धेरै ठुलो हो।
ठुलो योगदान छ।
अब यो सरकारले होइन, अब यसमा त्यसरी लिएर जाँदाखेरि अब एउटा नजिर के बस्यो नि त। अब अरूलाई पनि अब जसरी किशोरजीलाई वा अरू कोही व्यक्तिलाई जसरी हतकडी लगाएर चाहिँ नि लिएर गइन्छ, त्यस्तै अन्य अब भिआइपी भनेर मुद्दामा ल्याइएकालाई पनि त त्यसै गरेर लैजानुपर्छ भन्ने त नजिर त बस्यो होला नि त।
अब जसलाई समाते पनि हो नजिर बस्यो।
अब अरूले त चाहिँ नि यो आरोपबाट सरकारलाई त अब छोड्दैन। हेर्नुहोस्,
अब किशोर श्रेष्ठ पक्राउ परेको विषयलाई लिएर पनि यहाँ धेरै आलोचना, धेरै विरोध भयो सरकारको। हिजो त पत्रकार महासङ्घ, प्रेस काउन्सिलदेखि हरेकहरूले नै एक किसिमले विरोधै जनाइसकेको छ। जस्तो प्रेस काउन्सिलले चाहिँ कुन कुरामा विरोध जनायो भने जनास्था.कमका सम्पादक किशोर श्रेष्ठ पक्राउ पर्दाखेरिमा जनास्थाको कार्यालयमा गएर छापा मारेर प्रहरीले कम्प्युटर सम्प्युटर त्यहाँको ग्याजेटहरू सबै उठाएको भन्ने विषयमा प्रेस काउन्सिलले पनि आपत्ति जनाएको छ। यो के हो? यसरी एउटा समाचार लेखेको आधारमा एउटा समाचार गृहमाथि प्रवेश गरेर प्रहरीले यो किसिमको धरपकड गर्नुलाई चाहिँ कतै प्रेस स्वतन्त्रतामाथिको प्रहार भन्न मिल्छ कि के भन्न मिल्छ यसलाई?
अब हेर्नुहोस्, अब किशोरजीमाथि जाहेरी पर्यो होइन, जाहेरीमाथि अनुसन्धान हुनु अब स्वाभाविकै हो, स्वाभाविकै हो।
त्यो स्वाभाविक प्रक्रिया हो।
अब त्यो कार्यालयमा छापा, घरमा छापा, त्यो के आवश्यकताको आधारमा गरियो त्यो त मलाई त म त यहाँ छु, मलाई थाहा छैन। के त्यस्तो प्रमाण सरकारलाई चाहिएको थियो अथवा सरकारका निकायहरूलाई चाहिएको थियो, त्यो प्रमाण लिनलाई घरमै जानुपर्ने अवस्था आयो, कार्यालयमै पार्टीका के अरे प्रेसको कार्यालयमै छापा मार्नुपर्ने अवस्था आयो होइन। त्यो त मलाई त हजुर हजुर कम्प्युटरहरू त्यो ल्यापटपहरू जफत गर्नुपर्ने अवस्था आयो, त्यो त मलाई त थाहा छैन होइन।
कम्प्युटरहरू जफत गर्नुपर्ने अवस्था आयो। कम्प्युटर
तर एउटा कुरा बाहिर के उठ्या छ भने पत्रकारिताको क्षेत्रमा यत्रो योगदान दिएका व्यक्तिलाई एउटा साइबर, हिजो पनि साइबर अपराधमा त व्यक्तिहरूलाई बग्रेल ती समातिएकै छन्, तर त्यो स्तरको त्यो लेभलको खानतलासी होइन चाहिँ नि कहिले पनि गरिएन।
छन् छन्।
खालि व्यक्ति ल्याउने काम भयो, मुद्दा दायर गरियो अनि मुद्दा चाहिँ नि अभियोजन लगाएर सम्बन्धित निकायमा पेश गर्ने काम भयो भन्ने अहिले त्यही कुरालाई नै आधार बनाएर धेरै विरोधहरू पनि भएको छ होइन।
हो भएको छ, हो
हिजोबाट प्रहरी कार्यालय अगाडि धरना पनि बसियो होइन।
बस्यो बस्यो, हो
अब के हो, के प्रमाण चाहिँ नि अब सुरक्षा निकायलाई आवश्यक थियो त्यो प्रमाण होइन, के छ जाहेरीमा के छ त्यो त हामीलाई थाहा छैन नि केही पनि होइन। त्यसले गर्दा यी पछि कुराहरू अब पछि खुल्ने कुराहरू होला नि हो होइन।
छैन छैन, हो। तर यो कस्तो यो रासोपामा या अहिलेको सरकारमा अहिलेको संवैधानिक अङ्गहरूमा भएका सदस्यहरू पनि ज्ञानको अभाव हो कि के को अभाव हो, जस्तो यो दृश्यहरू चाहिँ जस्तो उपसभामुख रुबी कुमारी ठाकुरले नै हो क्यारे मुद्दा हालेको भन्ने कुरा, जुन किशोर श्रेष्ठ पक्राउ पर्नुको कारण पनि त्यही नै हो भन्ने कुरा आएको छ।
अहिले
पक्राउ परेपछि रुबी कुमारी ठाकुरले फेसबुकमा एउटा स्ट्याटस लेखेको थियो कि एउटा संवैधानिक पदमा बसेका मान्छे, उपसभामुख जस्तो संवैधानिक पदमा बसेको मान्छे, उहाँले किशोर श्रेष्ठलाई राक्षस साक्षस भन्दै यस्तो खालको भाषा प्रयोग गर्दै दुनियाँको छोरी चेलीको यताउति नग्न तस्बिर ल्याएर बर्बाद पारेको यस्ता राक्षसहरू भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। त्यो चाहिँ के हो? आफ्नो हैसियत, आफ्नो पदीय मर्यादा बिर्सिएको हो कि?
उहाँले लेखेको हो र त्यो हो,
हो, लेखेको हो, उहाँले लेख्नुभयो र 30 मिनट जतिपछि उहाँले आफै फेरि डिलिट पनि गर्नुभयो।
त्यो गर्नुहुन्न, त्यो संवैधानिक भूमिकामा रहेका पात्रहरूले होइन त्यस्तो कानुनको कानुनी उपचार खोज्नुपर्छ होइन।
र हो हो
किशोरजीलाई त्यसरी चाहिँ नि व्यक्तिगत रूपले त्यो नहुने त्यो नराम्रा शब्दहरू होइन, त्यो पदलाई पनि सुहाउँदैन, के सुहाउँदैन,
संवैधानिक अङ्गमा बसेका व्यक्तिले राक्षस भन्दै कुनै एउटा व्यक्तिलाई लेख्नु भनेको चाहिँ
त्यो त्यसरी त्यसरी हुँदैन, लेख्न हुँदैन होइन। किनभने त्यो ओहदाको मर्यादा राख्नुपर्छ है। फेरि जाहेरी पनि उहाँको हो जस्तो लाग्दैन त, कन्फ्युज गराइदिए कि जाहेरी त उहाँको त्यो एकजना चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टी के चौधरी,
दुई तिनवटा कुरा त। अस्ति त्यो लिप किसवाला पनि आएको थियो, चुम्बनवाला, त्यो पनि भनिएको छ, त्यो पनि भनिएको छ र यो पनि भनिएको छ।
त्यो महिलाको जाहेरी हो भन्ने, हजुर जेसुकै होला, अब जुनसुकै भए तापनि जाहेरी त पर्यो, जाहेरीमाथि नै टेकेर चाहिँ नि प्रहरीले उहाँलाई ल्याएको होइन। त्यो जाहेरी बिना त कहाँ ल्याउन मिल्यो र होइन, ल्याउन त मिलेन।
हो हो हो।
खैर ठिक छ, मुद्दाको अब अनुसन्धान भइरहेछ होइन, विचाराधीन मुद्दा हो। अब उहाँ
अब 3 दिनको लागि म्याद थप गरिएको छ अदालतबाट किशोर श्रेष्ठमाथि।
3 दिन भनेपछि 3 दिन त आज हुन्छ, अब 2 दिन बिदाले गर्दा सोमबार मात्रै अब सुनवाई होला।
आज 3 दिन पुग्छ, भोलि शनिबार भइहाल्यो, पर्सि आइतबार, सोमबार उहाँ सायद त्यो दिन छुट्नुहुन्छ होला।
हुन त उहाँको म्यामले चाहिँ नि रिट हाल्नु भएको छ बन्दीमा, आज सुनवाई हुन्छ कि हेरौँ, ठिक छ।
बन्दी प्रतिशोध गरेर रिट पनि हाल्नु भएको छ। हो, जे होस् यो किसिमको राज्यको धरपकड चाहिँ अलिकति शङ्कास्पद देखिन सक्छ।
होइन, एउटा व्यक्तिले चाहिँ नि पत्रकारिताको क्षेत्रमा र अन्य व्यक्तिहरूले पनि अलि बढी आरोप लाउने अवस्था किन आयो भन्दा हिजो चाहिँ नि किशोरजी किशोरजीको अनलाइन र प्रिन्ट मिडियामा होइन विभिन्न अहिलेको
हो, यी रासोपाका सरकारको चाहिँ भित्री कुराहरू बाहिर सार्वजनिक गरेका थिए।
सरकारका विभिन्न नेताहरूको बारेमा धेरै कुराहरू चाहिँ नि बाहिर ल्याएको कारणले गर्दा उही यो कुरा के आउँछ भने सरकार चाहिँ नि प्रतिशोध यो सबैले त्यही भन्ने गर्छन् होइन।
प्रतिशोध एउटा हिजो त्यो यो काण्ड आइसकेपछि चाहिँ यहाँ विरोधाभास दुईटा कुरा देखिएको छ क्या।
अब किशोरजीको हकमा हजुर
जस्तो पत्रकारले समाचार लेखेको भरमा पक्राउ गर्न मिल्ने कि नमिल्ने, र यदि त्यो मिल्थ्यो भने यो प्रेस काउन्सिल भन्ने के को लागि, प्रेस काउन्सिलको काम के हो? प्रेस काउन्सिलको काम भनेको त पत्रकारले समाचार लेख्दाखेरिमा नियमन गर्ने र दायरामा लिएर आउने काम भन्ने। जब प्रेस काउन्सिलले साइबर ब्युरोदेखि प्रहरी सङ्गठनलाई ल कारवाही गर्नु भनेर सिफारिस गरेपछि बल्ल चाहिँ कारवाही गर्ने एउटा जुन एउटा यिनीहरूको एउटा सिद्धान्त या माध्यम छ कि मापदण्ड छ, त्यसलाई उछिनेर सिधै प्रहरी हाबी भएर सिधै प्रहरीले समात्नु चाहिँ यो कस्तो विरोधाभास कुरा भएन?
होइन एउटा मापदण्ड यस्तो छ। अब हिजो चाहिँ नि प्रेस काउन्सिलको बारेमा पनि धेरै विरोधका स्वरहरू सुनिए क्या। त्यहाँको पदाधिकारीहरू चाहिँ राजनीतिक नियुक्ति हुन्छन् होइन, उतैबाट जे निर्देशन आउँछ त्यो काउन्सिलले गर्ने त्यही हो भनेर धेरै विरोधहरू भएको छ।
हो हो हो।
म त्यता जान्न होइन, त्यता म जान्न। तर एउटा के भन्दाखेरि विद्युतीय कारोबार ऐनमा पनि अब रिभिजिट गर्न जरुरी भइसक्यो कि यसको क्षेत्र त धेरै ठुलो भइसक्यो।
यहाँ कानुन बाजी हो होइन?
2063 सालको हो, 2063 सालको चाहिँ नि ऐन अहिले पनि क्रियाशील छ। हेर्नुहोस् है, 63 सालमा तपाईँको सोसियल मिडियाको अवस्था के थियो नेपालमा, अहिले कस्तो छ, त्यही कानुनबाट अहिले पनि कुन कुरा जस्तो किशोरजीलाई लग्यो, कहिलेकाहीँ दुर्गा प्रसाईजीलाई लिएर जान्छ, के साँच्चीकै उहाँहरूले गरेको कार्य साइबर अपराधको परिधिभित्र पर्छ भने यसको कार्यक्षेत्र पनि अब विस्तृत रूपले रिभिजिट गर्नु पर्यो।
छ। हो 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 लिएर जान्छ।
63को ऐन चाहिँ नि अब सामयिक छ, समसामयिक छ त,
अब यो बहस
त्यो पुरानो भइसक्यो।
निस्कियो।
अब चाहिँ नि यसको यो कार्यक्षेत्रको बारेमा जस्तो साइबर ब्युरोकै अफसरहरूले पनि होइन उहाँ गएर चाहिँ सोध्नुहोस् न, उहाँहरूलाई पनि काम गर्न अलिकति ऊ हुन्छ कि, किनभने कुन कुरा साइबर कुन अधिकार क्षेत्र हो, किनभने त्यसको त्यो क्षेत्र त भेग भइसक्यो।
हो हो हो। कुन अधिकार क्षेत्र हो थाहै छैन।
विद्युतीय कारोबार ऐन 2063, हामी छौँ 2083मा, अनि त हेर्नु त 20 वर्ष 20 वर्ष 20 वर्ष हेर्नु त।
63 83 10 वर्ष अगाडि सोसियल मिडियाको यो थिएन, 20 वर्ष अगाडि
अनि त त्यो कुरा पनि अब गम्भीरताका साथ चाहिँ नि हेर्नुपर्ने जरुरी छ
सायद यही कुरा बाजिएको हुनुपर्छ। प्रेस काउन्सिलको क्षेत्राधिकार के हो र साइबर ब्युरोको क्षेत्राधिकार के हो?
होला। अब हो, अब त्यसको डिमार्केसन हुनु पर्यो कि यसमा ऐनमा पनि संशोधन हुनु पर्यो। अब सूचना प्राधिकरण बनाउने भन्ने त कुरा पहिलेदेखि नै आएको छ, त्यसलाई अधिकार सम्पन्न बनाउने, पूर्व न्यायाधीशको अध्यक्षतामा साइबर विज्ञ राख्ने, कम्प्युटर विज्ञ राख्ने, IT विज्ञ राख्ने।
हो, आएको छ। हो
अहिले पनि भन्नुहोस् न, हाम्रा संवेदनशील कार्यालयहरूले गोप्य मुद्दाको बारेमा पनि अभियोजन गर्दा विज्ञहरूको सल्लाहकार लिने, विज्ञहरूलाई बोलाएर परामर्श लिने चाहिँ नि चलन छ अहिले पनि।
हो चलन छ। हो हो हो
किनभने हाम्रो त्यो अड्डा अदालतहरूमा त तपाईँको त्यो विज्ञता भएका व्यक्तिहरूको कमी छ नि त होइन।
छ, हो हो हो
अब यसलाई चाहिँ नि नयाँ परिभाषा कानुनले पनि गर्नुपर्छ।
दिनुपर्छ। शेरबहादुर देउवा हिजो नेपाल फर्किनु बित्तिकै बालेन सरकारलाई चुनौती दिनुभयो, चेतावनी दिनुभयो। उहाँ रिसाउँदै आक्रोशित हुँदै भन्नुभयो, राजाले त नसकेको यिनीहरूले सक्छ, अब म बढ्ता कुरा गर्दिनँ, भोलि यिनीहरूलाई म देखाइदिन्छु, यिनीहरू फटाहरूले मलाई दुःख दिनलाई धेरै प्रयास गरे तर अब मलाई कसैले केही गर्न सक्दैन भनेर शेरबहादुर देउवा निकै आक्रोशित मुद्रामा हिजो देखिएको थियो। तपाईँले कसरी लिनुभयो हिजो शेरबहादुर देउवाको त्यो स्वागत अनि शेरबहादुर देउवाले दिएको त्यो अभिव्यक्तिलाई?
हिजो उहाँले सरकारलाई देखाइदिने नदेखाइदिने भन्दा पनि तपाईँको विरुद्ध जुन मुद्दा लागेको छ त्यो अनुसन्धानको दायराभित्र ल म आएँ, ल सुरु गर्नुहोस्, प्रवेश गर्दै भइगयो त सिद्धिगयो नि। सरकारले तपाईँमाथि न्यु खोज्या हो कि होइन थाहा भइहाल्छ।
अब हिजो शेरबहादुर देउवा त्यसरी नेपाल फर्किएपछि अहिले बालेन सरकारलाई, बालेन शाहलाई र सुदन गुरुङलाई सबै जनताहरूले प्रश्न गरिराखेका छन्। केही समय अगाडि शेरबहादुर देउवालाई इन्टरपोल लगाएरै नेपाल ल्याउने भनेर चाहिँ पक्राउ पुर्जी नै जारी भइसकेको भनेर भनिएको त्यस्ता व्यक्ति त इन्टरपोल लगाएर ल्याउन सक्ने व्यक्तिलाई त एयरपोर्टबाटै कर्याप झ्याप पारेर चाहिँ जेलमा कोच्नु पर्थ्यो। अब हिजो ल त्यहाँ भिड थियो, भिडमा अलिकति संयम अपनाएर नकोचे पनि अब घर पुगेपछि त आज बिहानतिर भए पनि कोच्नु पर्थ्यो। देउवालाई किन छोड्यो, देउवालाई किन जेल हाल्न सकेन यो बालेन सरकारले? ओलीलाई समातेर रातारात गरेर हाल्न सक्ने देउवा पनि त सम्पत्ति शुद्धिकरण उहाँलाई पनि मुद्दा छ, उहाँलाई चाहिँ किन नहालेको भनेर अहिले सुदन गुरुङ र बालेन शाहलाई निकै प्रश्न आइराखेको छ। के शेरबहादुर देउवा जेल जान्छन् त अब?
होइन, अब यो पक्षले, यो प्रश्नले उहाँहरूलाई अब पछ्याइरहन्छ, छोड्दैन। किनभने जुन मुद्दामा उहाँहरूको विरुद्धमा इन्टरपोलको सहयोग मागियो नि, त्यो मुद्दा त अहिले पनि विचाराधीन नै छ नि त, छैन नि?
हो हो छ छ छ खारेज भइसकेको छैन त्यो मुद्दा?
कहाँ हुनु, तामेली पनि भएको छैन।
छैन छैन।
तामेली पनि कहाँबाट हुन्छ भने प्रक्रियामा त आउनु पर्ला नि त।
हो हो हो
खारेजी पनि भएको छैन, केही पनि भएको छैन, जीवितै छ, मुद्दा स्थापित छ।
हो।
अब त्यसलाई त प्रक्रियामा लैजानु पर्ला।
लानु पर्यो, त्यसको लागि अनुसन्धानको लागि नियन्त्रणमा लिनु पर्यो।
अब उहाँ त आइसक्नुभयो, अब सरकारको आदेश बिना त उहाँ त विदेश जान त सक्नुहुन्न।
अह
अब त्यो त क्लियर छ नि अब, होइन?
अह हो
अब स्वास्थ्य अवस्था बिग्रिहाल्यो, नहोस्, त्यस्तो नहोस्, हामी कामना नगरौँ, होइन? प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान दिएको पात्र हो कि जेसुकै होस् न, होइन?
हो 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 हो
उहाँ त देउपाजी त होइन, नहोस्, स्वास्थ्य राम्रो होस्, के अरे अब त बाहिर त जान पाउनुहुन्न उहाँ।
पाउँदैन।
सम्भवतः आन्तरिक पत्राचार नेपाल सरकारले गरिसक्यो होला, इमिग्रेसनलाई हुन्छ कि कहाँ कहाँ हुन्छ, प्रहरीलाई हुन्छ, मलाई त्यो लाग्छ गरिसक्यो होला।
हो।
त्यो त गर्नुपर्छ, त्यो त प्रक्रिया पनि हो। भनेपछि अब हो तपाईँले भने जस्तो अब उहाँलाई नगराउने हो भने, उहाँको मुद्दामा उहाँलाई प्रवेश अब अनुसन्धानमा नगराउने हो भने केपी ओलीज्यूलाई किन समातियो त?
पक्राउ नगर्ने हो भने
अब केपी ओलीजीलाई पनि त आरोप त लाग्यो, पूर्व प्रधानमन्त्रीजी हो उहाँ पनि, लेखकजीलाई पनि आरोप लाग्यो, अहिले पनि मुद्दा चाहिँ नि विचाराधीन छ, अदालतमा विचाराधीन छ।
समातेकै हो। समातियो।
भनेपछि न्यायिक समानता त सबैको लागि त बराबर होला नि।
त्यही त, समातेर अदालतले छोडिदियो भने त्यो आफ्नो ठाउँमा छ, तर सरकारले आफ्नो कर्म त गर्नु पर्यो नि।
म पर्छ पर्छ पर्छ।
सरकारले समातेर अनुसन्धानको घेरामा त ल्याउनु पर्यो देउवालाई।
यदि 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 उहाँलाई इन्टरपोल मार्फत दुई दुई पटक ताकेदा गरेको व्यक्तिलाई, उहाँ त नेपालै आइसक्नुभयो। अब त जुन उद्देश्यको लागि तपाईँले इन्टरपोलको सहयोग लिन खोज्नु भएको थियो, उहाँ त आफै आउनु भएको छ।
आइसक्नुभयो, आफै आइसक्नुभयो। अह
अब त सजिलो भयो। एउटा कुरो, अर्को कुरो एउटा विचारणीय छ है। शेरबहादुर देउपाजीले जब बारदलीमा बसेर उभिनुभयो नि, मलाई अदालतमाथि विश्वास छ भन्नुभयो नि, मलाई के लाग्छ,
हो हो। अह मलाई पञ्चायत कालमा समेत न्याय पाएको अदालत हो, मलाई न्याय छ भन्नुपर्छ, विश्वास छ।
हो न्याय पाएको, अदालतबाट न्याय पाएको हो पञ्चायत कालमा पनि, होइन?
अह हो।
मलाई अदालतप्रति सम्मान छ, आश छ भन्नुभयो नि। यसले के सङ्केत गर्छ भने नेपाल सरकारले ममाथि दर्ता गरेको मुद्दाको छानबिन त गर्छ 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 र मलाई अदालतमाथि विश्वास छ, म फेस गर्छु भन्ने मनसाय हो कि जस्तो मलाई लाग्छ।
गर्छ देउवाको।
यदि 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 प्रहरीले सम्बन्धित क्षेत्राधिकारभित्र प्रवेश गरेर वारन्ट जारी गरायो भने, पक्राउ पुर्जी लियो भने उहाँले पूर्व प्रधानमन्त्रीज्यूले सहयोग चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्,
आज सुदन गुरुङको सबै नेपाली जनताले गुड मर्निङ भनेर स्ट्याटस पर्खेर बसेका थिए, किनभने योभन्दा अगाडि छिटो गुड मर्निङ भन्दाखेरिमा पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू पक्राउ परेको थियो। कतै आज सुदन गुरुङले आज रातारात गरेर शेरबहादुर देउवालाई उठाइदिन्छन् कि गुड मर्निङ म्यासेज लेखेर भनेको, तर त्यो दृश्य चाहिँ नेपाली जनताले देख्न पाएन आज चाहिँ, आजकै लागि चाहिँ।
आकाशमा होस् या पातालमा होस्, एक रुपियाँ पनि छोड्दैन, घर घरबाट तानेर ल्याउँछु भन्नुभएको थियो होइन उहाँले।
अह अह हो
हामीलाई त्यो त तपाईँहरूको मिडियामा त रेकर्डै छ।
हो।
अब त आकाशबाट पनि खोज्न पर्दैन, पातालबाट पनि, उहाँ त नेपालमै हुनुहुन्छ अहिले, हो कि होइन?
अह आफ्नै घरमा हुनुहुन्छ।
आफ्नै घरमा हुनुहुन्छ। अब के डिबी राई, जीबी राई होइन, उहाँ जीबी राईलाई जस्तो खोज्न चाहिँ परेन, उहाँ यहीँ हुनुहुन्छ अब, हो कि होइन?
अह जीबी राई। परेन परेन। अह हो।
भनेपछि अब जनताले वाच गरिरहेछन्, अब यो सरकारले के गर्छ, होइन?
यो अब सरकारको लागि यो एउटा परीक्षाको घडी पनि हो।
हो नि, किन होइन? सरकारले बोलेको छ, सरकारले त्यो जनताको चाहिँ नि जनताको मत पेटिकामा बन्द हुँदा त्यो बाचा कबोल शर्त पनि बन्द भएको छ पेटिकामा। हामी कारवाहीको दायरामा ल्याउँछौँ सबैलाई, अब त उहाँको कोर्टमा भयो, अब सरकारको कोर्टमा छ।
हो। अब हिजो त्यो देउवालाई एयरपोर्टमा स्वागत गर्न गएको जुन भिड अलिकति 2-4 हजारकै सङ्ख्यामा देखिन्थ्यो, राम्रै खालको उपस्थिति भएको भन्नुपर्छ, किनभने जेनजी आन्दोलनपछि विस्थापित भएको नेतालाई पनि त्यत्तिको खालको स्वागत सम्मान हुनु भनेको त्यो एक किसिमले राम्रै हो। अब यसले सन्देश के दिँदैछ, उनीहरूको पार्टीभित्रको आन्तरिक कुराहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर सरकार अब अलिकति डराउन सक्छ नि त उहाँको पक्षमा, कङ्ग्रेसको पूर्व सभापति या अहिले पनि सभापति शेरबहादुर देउबाको पक्षमा त्यतिका मान्छे रहेछन्। यदि शेरबहादुर देउवालाई पक्राउ गरेर जेलमा हाल्ने हो भने त ती मान्छेले फेरि आन्दोलन गरे भने त सरकारलाई फेरि अप्ठ्यारो पर्छ भनेर डराएर यो कदम चाल्न कतै सरकार पछि पो हट्छ कि अहिलेको लागि?
अब एउटा गोकर्णजी, एउटा काङ्ग्रेसको दुई दुई पटक सभापति भएको मान्छे, नेपालको 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति स्वास्थ्य लाभ गरेर आउनु भएको छ, एयरपोर्टमा उहाँलाई स्वागत गर्न त्यो व्यक्ति जम्मा हुनु, भिड हुनु कुनै अस्वाभाविक चाहिँ नि होइन, आउँछन्।
भिड आछ।
त्यति सङ्ख्या जुन देखियो त्यो त मैले त्यो सङ्ख्यालाई स्वाभाविक रूपमा लिन्छु, किनभने हिजो 50 लाखभन्दा बढी के अरे मतदाताले भएको पार्टी हो, हो कि होइन?
हो हो। भएको पार्टी हो। हो।
2-4 हजार, 5-7 हजार त्यहाँ जम्मा हुनु कुनै आश्चर्यको विषय होइन। अब त्यो भिड भोलि उहाँलाई ल्याउँदा पनि यत्तिकै भिडले अब्स्टेकल क्रिएट गर्छ भनेर अब मुद्दालाई तामेलीमा राखिदिने हो भने अर्को व्यक्ति, अर्को कुनै नेतामाथि जो माथि मुद्दाका फाइलहरू छन् कसरी ल्याउनुहुन्छ?
हो हो।
एउटालाई उन्मुक्ति दिने, तामेलीमा राख्ने, अर्कोलाई ल्याउने मिल्छ तपाईँलाई?
त्यो त मिल्दैन।
सक्दै सक्नुहुन्न। मैले भने नि अघि न्यायिक समानताको कुरो एमाले प्रश्न उठाउँछ हाम्रो नेतालाई किन?
हो हो हो।
स्वाभाविक हो त्यो कुरा, स्वाभाविक हो नि त, होइन? त्यसले गर्दा उहाँहरूले नै सहयोग गर्नुपर्छ, होइन? उहाँहरूले सहयोग गर्नुपर्छ, किनभने भोलि उहाँ राजनीति गर्नु होला नहोला, उहाँले कता हो अपुष्ट मैले सुनेको समाचारमा त क्लियरली आएको छ, उहाँले भने हो कि होइन मलाई थाहा छैन। यो नयाँ पुस्तालाई म राजनीति गर्न आएको होइन, अब शक्तिको लागि आएको होइन, सभापति बन्न आएको होइन, म चाहिँ नि नयाँ पुस्तामा यो हस्तान्तरण गर्न आएको, म बरु अभिभावकीय के अरे हैसियतमा बस्छु भनेर उहाँको भनाइ हो भनेर मिडियाहरूले कभर गरेको छ मलाई।
हो, म शक्तिको लागि आएको होइन। अभिव्यक्ति आछ आछ, तर त्यो आयो। तर शेरबहादुर देउबाको अहिले जुन एउटा अफिसको कार्यालयमा सभापति शेरबहादुर देउबा भनेर लेखिएको छ, गगन थापाको पनि सभापति गगन थापा भनेर लेखिएको छ।
हो,
अब कङ्ग्रेसमा त दुईटा सभापति पो देखिन्छ अहिले।
यहाँ विरोधाभास भयो, विरोधाभास भयो।
अह हो,
राजनीति गर्न म अब राजनीति, सक्रिय राजनीति त अब उहाँहरू संरक्षक भइसकेपछि पनि त्यो भइहाल्छ।
अह गरिहाल्नुहुन्छ।
म चाहिँ सक्रिय राजनीति म गर्दिनँ, अब पुस्तान्तरण गर्छु, म अभिभावकको रूपमा बस्छु भनेर उहाँको अभिव्यक्ति यदि साँचो हो भने उहाँलाई जुन कार्यालयमा प्रवेश गराइयो उहाँको सिङ्गल रुम छ क्यारे, सिङ्गल कोठा उहाँलाई दिएको छ, त्यो रुममा पार्टी सभापति भनेर किन लेखियो त?
बस्छु। हो।
एउटा कुरो तपाईँ मान्नुहोस्, हेर्नुहोस्, शेरबहादुर देउपाजीलाई म आजको दिनसम्म पनि कुनै किन हो उहाँको त्यो व्यक्तित्व अब बिचमा मैले भन्नै पर्छ, घेराले गर्दा उहाँको यो अवस्था आएको हो कि आसेपासेलेहरू केही पनि होइन।
आसेपासेहरूले
उहाँ व्यक्ति मलाई लाग्छ एकदम राम्रो जेन्टलम्यानली, एकदम थरो जेन्टलम्यान हुनुहुन्छ उहाँ है राजनीतिमा। अब के लाग्छ भने उहाँ अभिभावक बस्छु भन्दा पनि उहाँलाई बस्न दिन्नन् है, दिन्नन्।
बस्न दिएन।
केही पात्र छन्, फेरि सबै होइनन्, छोटो छन् त्यहाँ, छोटो छन् त्यहाँ, केही छन् हुन्न हजुर, कहाँ हजुर छोड्नै हुन्न, हेर्नु होला तगारो उनीहरू हुन्छन्।
हो हो हो। हो हो।
उहाँलाई मलाई लाग्छ उहाँले इमान्दारीका साथ बोल्नुभयो होला देउपाजीले के यदि म अब राजनीति
त्यो सुरुमा बोलेको पनि उहाँले आफ्नो मनले बोल्नु भएको छ, इमान्दारिता सायद। त्यो दोस्रोचोटि त्यो बादलमा बसेर झोक्किने बेलामा चाहिँ उहाँलाई कसैले कानखुसी गरेको थियो, सायद मोहन बस्नेतले कानखुसी गरेर केही कुरा सुनाएको थियो। त्यसपछि एक्कासी देउबा रिसाएर बोल्न थालेको त्यो दृश्य पनि देखिएको थियो। आसेपासेले नै बिगारेको भन्ने कुरा चाहिँ यहाँबाट पनि पुष्टि हुन्छ।
एकदम मैले भने उहाँलाई हेर्नु, उहाँलाई शान्तिसँग बस्न दिन्नन् होला, मलाई त्यस्तो लाग्छ।
अब के शेरबहादुर देउबाले पार्टी कङ्ग्रेस पार्टीलाई मिलाएर लैजाला कि फुटाएर जाला त?
लैजानुहुन्छ जस्तो लाग्छ मलाई, फुटाएर त लैजानै हुन्न, फुटाएर त लैजानै हुन्न।
मिलाउनु होला।
हेर्नुहोस् यो कार हामीलाई हेर्नुहोस्, कुनै पनि ठुलो दल, प्रजातन्त्रको लागि लडेको दल होइन, राणा शासनलाई फ्यालेको पार्टी हो यो।
हो हो हो।
त्यो दल आजको मितिमा फुट्दा मुलुकलाई घाटा हुन्छ, उहाँहरू व्यक्तिगत रूपले त को कसलाई घाटा हुने जोड घटाउ उहाँको व्यक्तिगत छ, तपाईँ हामीलाई पनि घाटा हुन्छ, मुलुकलाई घाटा हुन्छ।
व्यक्तिगत हो।
एउटा सशक्त दह्रो राजनीतिक पार्टी यो देशलाई चाहिन्छ। आजको मितिमा अहिले सशक्त पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
त्यसपछि अहिले कङ्ग्रेस छ।
काङ्ग्रेस एक हुनुपर्छ, एक भइसकेपछि सशक्त चाहिँ नि प्रतिपक्षको भूमिकामा बस्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेस राजनीति हो, भोलि के थाहा राजनीतिले कोल्टे पनि फेर्न सक्छ,
हो हो, कोल्टे फेरेर उनीहरू फेरि सत्तामा पुग्न सक्छन्।
पुग्न सक्छ नि, यो त केही भन्नै सकिन्न नि। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो नतिजा ल्याउँछ, त्यो त हामीले सबैले पूर्वानुमान गरेकै थियो।
हो हो,
राम्रोको अर्थ यो नतिजा ल्याउँछ भनेर सोचेका थियौँ, दुई तिहाईको थिएनौँ नि।
थिएन।
राजनीति हो होइन, कहिले चिट कहिले पट।
अब हिजो शेरबहादुर देउबा त्यसरी फर्केर आइसकेपछि हिजो शेरबहादुर देउबा र अब गुन्डा नाइके भनेर चिनिएका दीपक मनाङ्गेको भेटघाट भएको तस्बिर पनि अहिले सार्वजनिक भएको छ। त्यो तस्बिरले पनि निकै चर्चा पायो। नेपाल फर्किन साथ दीपक मनाङ्गे एक्कासी शेरबहादुर देउबालाई भेट्नलाई उहाँकै वासस्थानमा पुग्नुभयो। यसले केही न केही कारण छ कि शेरबहादुर देउबालाई त्यसरी दीपक मनाङ्गेले हतार हतार भेट्न जानुको पछाडि एउटा अभिभावककै भूमिका या एउटा पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्रै हो कि अरू केही पनि हो भनेर मान्छेहरूले विश्लेषण गरिरहेका छन्।
होइन। दीपकजी त पहिला पनि काङ्ग्रेसमै केही समय जोडिनु भएको हो नि होइन, उहाँको त ब्याकग्राउन्ड पनि काङ्ग्रेस हो कि जस्तो लाग्छ मलाई होइन, हो जस्तो लाग्छ।
हो, काङ्ग्रेसी हो, हो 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 हो, कङ्ग्रेसी हो।
अब चिनजान पनि होला, काङ्ग्रेसमा छँदा पनि होला, राम्रो सम्बन्ध होला। अब के अरे स्वास्थ्य लाभको कामना पनि, स्वास्थ्य अवस्था बुझ्न पनि जानुभएको होला, हुनसक्छ। उहाँ काङ्ग्रेसमा प्रयोग गर्ने एउटा सोचमा पनि हुनुहुन्छ कि जे पनि हुनसक्छ। तर एउटा दीपकजी, दीपक मनाङ्गे त अब त नेताको रूपमा हुनुहुन्छ नि त, पूर्व मन्त्री पनि भइसक्नुभयो होइन।
नेता हो, मन्त्री पनि भइसक्नु भएको छ।
अब उहाँलाई त्यो पुरानो ट्याग झुन्डाइराख्नु जरुरी छ जस्तो लाग्दैन मलाई पनि। मैले पनि उहाँहरूलाई बुझेसम्म करिब करिब 2-2.5 दशक त भयो होला उहाँहरू कुनै पनि कर्ममा हुनुहुन्न होइन, कुनै पनि कर्ममा लाग्नु भएको छैन होइन।
अपराध कर्म छोड्नु भयो। तर राजनीतिक पार्टीहरूले, राजनीतिक दल नेताहरूले चाहिँ यस्ता गुन्डाहरूलाई प्रयोग गर्छन् भनेर भन्छन्।
मोदीको पार्टी हेर्नुहोस् न, मोदीलाई त भन्नुहोस् न जनताले त पत्याएको छ नि आजको दिनसम्म।
अह अह
541 जना लोकसभाको सदस्यमा 50% जस्तो होला, करिब करिब 50% जस्तो होला, जसलाई कि 2, 4, 5, 7वटा 10वटा चाहिँ नि जघन्य प्रकृतिको मुद्दा, फौजदारी मुद्दा नझुन्डिएको होस्।
अह अह मुद्दा। अह
भारतमै पनि हेर्नुहोस् न, सुण्ड मुण्ड
जुनसुकै देशमा पनि है यो गुन्डाहरू, नेताहरूले गुन्डाहरूलाई संरक्षण गर्ने, गुन्डाहरूलाई पाल्ने यो प्रवृत्ति चाहिँ जता पनि।
सबै देशमा त के होला र होइन, अलिकति अब हामी छिमेकी देशहरूलाई हेरौँ होइन, छ राखेका छन्।
अह हो हो
भारतमा त भन्नुहोस् न, अब एकदम सुशासन दिने सरकार बनेको छ भनिन्छ, त्यस्तो देखिन्छ पनि, जनताले पत्याएको छ।
अह
तेस्रो पटक पनि मेजोरिटी दियो मोदीलाई, तर त्यहाँ पनि करिब करिब 50 त नभनौँ, करिब करिब 50% जति लोकसभाको सदस्यहरू त्यस्तै छन् सबै।
हो, गुन्डै छन्।